नमस्कार, युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित युज्ञान राष्ट्रिय दैनिकको अनलाइन पत्रिका युज्ञानडेली.com का लागि आज हामीले सङ्घर्ष दलित महिला बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धक तुलसी सुनारसँग कुराकानी गर्दैछौँ। त्यसो त उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। लामो समयदेखि समाजसेवामा क्रियाशील तुलसी सुनारको सँगको कुराकानी अबको प्रस्तुतिमा। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ खबर सङ्घर्ष दलित महिला बचत तथा ऋण सहकारीको?
ठिकै छ, चलिराखेकै छ।
यो धेरैलाई थाहा छैन होइन, सहकारी वास्तवमा किन यसमा सदस्य बन्ने, कसरी सुरु भयो होला भन्ने कुराहरू पनि धेरैलाई थाहा नहुन सक्छ नि त। वास्तवमा सहकारी के हो, कस्ता मानिसहरू सहकारीमा आबद्ध हुने? तपाईँ दलित सेवा सङ्घ भन्ने संस्थामा लामो समय आबद्ध हुनुहुन्थ्यो, अनि कसरी सहकारीतिर लाग्नुभयो, कसरी सुरु भयो, थोरै यसो भनिदिनुहोस् न।
सर्वप्रथम त तपाईँको त्यो पहिलो प्रश्न सहकारी के हो, यसमा किन लाग्ने भन्ने विषयमा कुरा गर्न चाहन्छु। वास्तवमा मान्छेलाई पैसाको आवश्यकता पर्छ है। हरेक कुराहरू घर आएसी सञ्चालनदेखि लिएर व्यापार व्यवसाय सबैमा पैसाको आवश्यकता पर्छ। तर त्यो व्यक्तिलाई चाहिने पैसा चाहिँ धनीहरूको लागि ब्याङ्कमा हुन्छ, जहाँ धितोको कुराहरू हुन्छ होइन, ठुलो ठुलो पैसाहरू जम्मा गर्ने र लिने हुन्छ। तर जो आर्थिक रूपमा विपन्न हुन्छन् उनीहरूको लागि चाहिँ ब्याङ्कमा उनीहरूको पहुँच पुग्दैन र त्यस्ता मान्छेहरूलाई आर्थिक रूपमा पहुँच वृद्धि गर्नको लागि, उनीहरूको आर्थिक सशक्तिकरणको लागि चाहिँ सञ्चालन गरिएका संस्थाहरू चाहिँ सहकारी संस्थाहरू हुन्, जो स्थानीय लेभलमा हुन्छ।
तपाईँ संस्थाबाट सहकारीतिर लाग्नुभयो होइन, सङ्घर्ष दलित महिला बचत तथा ऋण सहकारी संस्था कसरी जन्मियो, कतिबाट सुरु भयो अनि अहिले के हुँदैछ यसो भनिदिनुहोस्।
यो सङ्घर्ष सहकारी संस्था खास गरेर दलित सेवा सङ्घ भन्ने एउटा एनजिओको सहयोगमा स्थापना भएको सहकारी संस्था हो। त्यो समयमा म त्यो संस्थामा चाहिँ लेखापालको पदमा कार्यरत थिएँ। हामीले एउटा महिला सशक्तिकरण कार्यक्रम भन्ने सञ्चालन गरेका थियौँ, जसमा हामी गाउँ गाउँमा गएर महिलाहरूको समूह बनाउने र समूहमा चाहिँ हामी दलित अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, मानव अधिकारका कुराहरू चाहिँ उहाँहरूलाई अवेरनेस गराउने, जनचेतना फैलाउने काम गर्थ्यौँ। र त्यसै क्रममा हामीले चाहिँ महिलाहरूलाई सङ्गठित गर्दै आर्थिक रूपमा पनि सशक्तिकरण गर्नुपर्छ भनेर 5 रुपियाँ मासिक रूपमा 5 रुपियाँ जम्मा गर्ने गरी हामीले सही समूह गठन गऱ्यौँ। लामो समयसम्म हामीले कार्यक्रम पनि गऱ्यौँ। जब कार्यक्रम फेज आउट हुने समय आयो, अब त्यसरी जम्मा भएको पैसालाई चाहिँ के गर्ने त? फेरि समूह सँगसँगै पैसा पनि सकिन्छ कार्यक्रम सकिएपछि, त्यसलाई चाहिँ हामीले एउटा कुनै संस्थागत गराएर यो पैसाको जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ ठुलो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो बेलाको महिला सशक्तिकरण कार्यक्रममा आबद्ध हामी सम्पूर्ण टिमहरूले चाहिँ यो सहकारीको स्थापना गर्ने सोच बनायौँ र सहकारी सङ्घर्ष सहकारी संस्थाको स्थापना भयो।
कति पैसाबाट सुरु भयो, अहिले कहाँ पुग्यो?
जतिखेर हामीले यो समूह स्थापना गरेका थियौँ त्यतिखेर हामीसँग 4 लाख समथिङ पैसा चाहिँ थियो।
4 लाखबाट सुरु भयो।
4 लाख समथिङ पैसा थियो, 5वटा समूह थिए। त्यसबाट सुरु गरेको सहकारी संस्था अहिले हामी 19औँ वर्षमा छौँ। 19औँ वर्षमा आउँदाखेरि चाहिँ 5वटा समूह अहिले 146वटा समूह भएका छन् भने त्यो 4 लाख समथिङ पैसा चाहिँ अहिले हाम्रो चाहिँ लगभग 11 करोड पैसा चाहिँ पुगिसकेको छ।
खुसी हुनुहुन्छ?
हजुर, सदस्यहरूको हिसाबले त्यो बेला 100 जना जति हुनुहुन्थ्यो होला, अहिले चाहिँ हामी 2975 जना चाहिँ सदस्य भएका छौँ होइन। संस्थाको ब्यालेन्स, संस्थाको सम्पत्ति।
2975।
हजुर। अनि अरू सहकारीहरूमा फेरि हामीले महिलाहरूलाई मात्रै नगरेर महिलाहरूको श्रीमान, जसलाई हामीले सहकारीमा दम्पति बचतकर्ता भनेर जोडेका छौँ, उहाँहरू र बाल बचतकर्तालाई जोड्ने हो भने यो सङ्ख्या चाहिँ बढी नै आउँछ। अहिले चाहिँ हाम्रो बाल बचतकर्ताहरू पनि 1600 भन्दा बढी नै हुनुहुन्छ भने 600 भन्दा माथि पनि हाम्रो दम्पति बचतकर्ताहरू चाहिँ हुनुहुन्छ, सहकारीमा जोडिनु भएको छ।
तपाईँले भर्खरै युट्युबमा, टिकटकमा, फेसबुक पेजमा यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने तपाईँले हेरिरहनु भएको अन्तर्वार्ता चाहिँ सङ्घर्ष दलित महिला बचत तथा ऋण सहकारी संस्थाकी प्रबन्धक तुलसी सुनारज्यूको हो। फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
यो जस्तो सहकारीको कुरा गर्दा सहकारी जसलाई लक्ष्य गरेर सुरु गरेको हो उनीहरूकै पहुँच छैन भन्छन्, सत्य हो?
त्यस्तो होइन। सहकारी त स्थापना गर्ने स्थानीय मान्छेहरूले मिलेर सहकारी बनाउने हो र उनीहरूकै लागि काम गर्ने हो। यसमा खास बाहिरका मान्छेहरूको आबद्धता हुँदैन, कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्न पाइँदैन, सकिँदैन। र पहिला पहिला चाहिँ देशभरि कार्यक्षेत्र लिएका सहकारी संस्थाहरूले गर्दाखेरि चाहिँ अब काठमाडौँमा दर्ता भएका सहकारीहरू पनि यहाँ बाँके, बर्दिया लगायतका ठाउँमा काम गर्दाखेरि अलिकति त्यस्तो बेलामा चाहिँ हाम्रा सदस्यहरूको संस्थासँग पहुँच नपुग्ने भन्ने हुन्थ्यो भने अहिले त्यस्तो क्रम एकदम घटेको छ। अहिले स्थानीय स्तरमै जहाँ चाहिँ सदस्यहरूको बसोबास छ त्यही सहकारी संस्थाहरू स्थापना हुन्छन्, उनीहरूका लागि काम गर्ने भए हुनाले सहज पहुँच हुन्छ, सदस्यहरूको सहकारीमा सहज पहुँचै हुन्छ।
तपाईँहरूको सहकारीमा गरिबहरूले आफ्नो जीवन रूपान्तरण गर्नलाई होइन आर्थिक जोहो गर्ने त्यस्तो प्रकारको पहुँच छ?
हजुर हजुर, छ नि। अब तपाईँको हेर्नुहोस्, व्यवसाय सञ्चालन गर्न हामी कोहलपुर बजारको नजिकमा बस्छौँ होइन, बजार एरिया पनि हो। यहाँ धेरैजसो मान्छेहरूको चाहिँ आम्दानीको स्रोत भनेको व्यापार व्यवसाय नै हो होइन, मजदुरीहरू पनि हो। अनि व्यापार व्यवसाय गर्ने मान्छेलाई पैसा चाहिन्छ। आर्थिक रूपमा सम्पन्न भएको मान्छेले त सटरमा व्यापार गर्छ होइन, ठुल्ठुलो ब्याङ्कहरूबाट लोन ल्याउँछ, धितोमा लोन ल्याउँछ। हाम्रो सहकारीका धेरैजसो मेम्बरहरू चाहिँ अब भनौँ न पूर्जा रहित, पूर्जा भएका चाहिँ हुनु हुँदैन होइन, उहाँहरूको लाल पूर्जा छैन, जसले गर्दाखेरि बैङ्कमा उहाँहरूको पहुँच हुन सक्दैन। बैङ्कले धितो राखेर मात्रै पैसा दिने हो। र सहकारीहरूमा हामीले पनि अहिले त्यस्ता सदस्यहरूलाई चाहिँ बिना धितो पनि ऋण उपलब्ध गराएका छौँ। बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, कृषि तरकारी खेती। अब तपाईँको कोहलपुरमै यो कृषि बजार स्थल छ, त्यहाँ धेरै जसो तरकारी व्यापार गर्ने मान्छेहरू हाम्रै आफ्नो मेम्बरहरू हुनुहुन्छ होइन। त्यस्तो सानो सानो पुँजीमा पनि केही काम गर्न चाहने मान्छेहरूको लागि चाहिँ सहकारी संस्था एकदम राम्रो हो।
राम्रो छ है।
हजुर, हामीले त्यसरी नै काम गरिरहेका छौँ।
तपाईँ 15-16 वर्ष भएछ होइन काम गर्नुभएको?
हजुर, मैले काम गरेको 15-16 वर्ष भयो, संस्था चाहिँ 19 वर्ष भयो।
16 वर्षको अनुभवले यो सहकारी आजको दिनमा कहाँनिर छ, थप सहकारीलाई प्रभावकारी बनाउन के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
19औँ वर्षमा हामी हिँडिराख्दाखेरि चाहिँ सहकारी उमेरको हिसाबले जति ठुलो चाहिँ भइसक्नु पर्ने हो त्यो तहको चाहिँ ठुलो चाहिँ भएको छैन होइन। किन पनि त्यस्तो छैन भने हाम्रो उमेर त 19 वर्ष भयो, एकदम युवा अवस्थामा पुग्यौँ नि त हामी भन्नाले अब टिनेज त लगभग पार गर्ने बेला भयो। अनि तर पनि हामी एकदम सानो पुँजी भएका मान्छेहरूसँग, आर्थिक रूपमा कमजोर मान्छेहरूसँग काम गर्ने हुँदाखेरि चाहिँ हाम्रो फन्ड चाहिँ त्यो धेरै ठुलो रूपमा बढेको छैन होइन। त्यही भएर अब हामीले चाहिँ यसलाई बढाउन जरुरी छ। सबैलाई बचत गर्नुपर्छ भनेर जनचेतना जगाउनुको साथसाथै बचत गर्ने वातावरण बनाएर अलिकति यो पुँजीलाई चाहिँ हामीले वृद्धि गर्न चाहिँ जरुरी छ। सदस्यहरूको हकमा पनि हामीले चाहिँ हरेक टोलमा, गाउँमा एकजना सदस्य पनि नछुटोस् भन्ने हिसाबले पनि हामीले काम गरिराखेका छौँ होइन। सदस्य वृद्धि त गर्नै पर्छ, त्यसै पनि पुँजी वृद्धि चाहिँ अलिकति हाम्रो संस्थाको तर्फबाट चाहिँ कमै भएको हो कि भन्ने हामीलाई महसुस छ। त्यही अनुसार चाहिँ हामीले रणनीति निर्माण गरेर काम गर्ने सोच बनाएका छौँ।
प्रसङ्ग बदल्ने अनुमति चाहन्छु।
हस्,
तपाईँहरू कोहलपुर नगरपालिकाभित्र बसेर काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको क्षेत्राधिकारभित्रका स्थानीय सरकार, प्रदेश सरकार, उहाँहरूको हेर्ने दृष्टिकोण सहकारीभित्र कस्तो पाउनुभयो र उहाँहरूलाई सल्लाह सुझाव दिनुपर्ने आवश्यक छ भने के के कुराहरू चाहिँ सल्लाह सुझावको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
हजुर। सहकारी संस्था अब कानुन सम्बद्ध दर्ता भएर सञ्चालनमा आएको र हरेक वर्ष आफ्नो नाफाबाट सरकारलाई कर तिर्दै, कर्मचारीको कर, ब्याजको कर, नाफाको कर सबै तिर्दै आइराखेको यो वैधानिक संस्थाहरू भएको कारणले गर्दाखेरि स्थानीय सरकारसँग स्वतः जोडिन्छ होइन। हाम्रो पनि अपेक्षा के हुन्छ भने सरकारले हामीले गरिराखेको कामहरूमा सहयोग गरोस् भन्ने नै हुन्छ होइन।
अब नीतिगत रूपमा के अरे स्थानीय निकायहरूको सहयोग भए पनि सहकारी धेरै जसो सहकारी अहिले उत्पादनमा पनि जोडिराखेका छन्। सङ्घर्ष सहकारी स्वयं हामी पनि उत्पादनमा जोडिएका छौँ। हामीले सेनिटरी प्याडको निर्माण गर्छौँ होइन, त्यसको बिक्री वितरण गर्छौँ। तर त्यसमा हामीले जुन अपेक्षा अनुसार चाहिँ आफ्नो व्यवसाय सुरुवात गरेका थियौँ त्यसमा हामीले स्थानीय निकायबाट सहयोग पाउन सकेनौँ। अब जहाँसम्म लाग्छ सरकारको नीति नियम पनि होला होइन, हरेक स्कुललाई सरकारी के अरे नेपाल सरकारले चाहिँ सेनिटरी प्याडहरू उपलब्ध गराउँछ। त्यो प्याडमा चाहिँ हामी जोडिन पाए अर्थात् स्थानीय निकायले नगरपालिकाहरूले हाम्रो प्याड किनेर चाहिँ प्रयोग गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो होइन। तर पनि अब खरिदिएन, के के उहाँहरूलाई त्यो कुराले समस्या पारो त भन्नुहुन्छ उहाँले होइन। तर पनि स्थानीय प्रोडक्टलाई चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने खालको सायद स्थानीय निकाय यतिसम्म स्वायत्त छ कि उसले आफ्नो नियम पनि बनाउन सक्थ्यो होला होइन। त्यसमा चाहिँ राजनीतिक त्यहाँ चाहिँ हुनुहुने स्थानीय निकायमा हुनुहुने राजनीतिक दलका व्यक्तिहरूको कतिको चाहिँ उहाँहरूले चाहिँ इच्छा शक्ति छ भन्ने कुरामा चाहिँ भर पर्छ होला। जुन बेला हामीले व्यवसाय सुरु गरेका थियौँ, सुरुको वर्षमा हामीले राम्रो किसिमको सेल गरेका थियौँ होइन, लगभग 20 लाखको सेल भएको थियो। त्यो बेलामा त्यो हुनु भने धेरै ठुलो कुरा थियो। र त्यसभन्दा पछाडिका वर्षहरूमा चाहिँ हामीले नगरपालिकाबाट चाहिँ सेवाहरू भनौँ न हामीले सामानहरू त्यहाँ नगरपालिकाको पहलमा बिक्री गर्ने अवसर चाहिँ पाएनौँ, जसले गर्दाखेरि हाम्रो सेलहरू पनि बिस्तारै कम हुँदै गइराखेको छ। अब अरू बजारहरूमा त जान्छ नै होइन, नगरपालिकाबाट चाहिँ स्थानीय निकायबाट हामीले उत्पादन गरेको सामानहरू बिक्री वितरणमा स्थानीय निकायले सहयोग गरेन भने चाहिँ कसले गर्छ त? हामीले त अभिभावकको रूपमा उहाँहरूबाटै आश गर्ने हो होइन। तर कुराकानी गरिरहँदा पनि हामीले त्यति धेरै त्यहाँबाट सेवा सुविधा पाउन चाहिँ सकेका छैनौँ। योभन्दा अगाडि चाहिँ हामीले सहकारीमा एउटा तालिम चलायौँ, जसमा चाहिँ प्रदेश सरकारको सहयोग थियो। हाम्रो माननीय बसन्ती अधिकारीज्यूले चाहिँ सहयोग गर्नुभएको थियो। चुरापोते तालिमहरू पनि चलायौँ हामीले एक महिनाको लगभग 40 जना सदस्यहरू के अरे हाम्रो सहकारीको सदस्यहरूमा। र त्यसमा उत्पादन गरेका सामानहरू बिक्री वितरणको लागि हामीले नि सहयोग गर्नुपर्नेछ। हामीले एउटा कोसेली घर स्थापना गर्ने सोच बनाएर त्यसैकै लागि कोहलपुर नगरपालिकालाई अनि प्रदेशलाई घरेलुलाई एक किसिमको प्रस्तावना चाहिँ असारमा हामीले पेस गरेका छौँ। हेरौँ के हुन्छ। हामी आफैले पनि त्यो चुरापोतेमा चाहिँ अलिक काम गर्नुपर्छ कि भन्ने सोच बनाइराखेका छौँ। रोज ग्रुप मार्फत अलिक ठुलो परिमाणमा काम गर्ने सोच छ। अब त्यसमा पनि सबैजनाको सहयोग चाहिँ आवश्यक पर्छ हामीलाई।
अब हामी लगभग कुराकानीको अन्तमा छौँ होइन। सहकारीको प्रबन्धकको हैसियतले र एउटा नागरिकका हैसियतले भनौँ मुख्य गरिकन होइन, आर्थिक क्षेत्रमा अहिले सङ्कट छ भन्ने छ होइन। बलियो सहकारी, राम्रो सहकारी बनाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ?
आर्थिक क्षेत्रमा सङ्कट केही समय अगाडि थियो होइन, जुन बेला चाहिँ केही मान्छेहरू जसले चाहिँ लिएको ऋण तिर्नु पर्दैन भन्ने हल्लाका पछाडि लाग्ने मेम्बरहरूको कारणले गर्दाखेरि लगानी गरेको ऋणहरू समयमा असुली हुन सकेन। त्यस्तो अवस्थामा धेरै सहकारी ब्याङ्कहरूलाई चाहिँ आर्थिक रूपमा समस्या थियो। अहिले चाहिँ सहकारीमा आएको यो समस्या समाधान भइसकेको छ। तरलता त्यतिखेर एकदम कम हुन्थ्यो भने अहिले तरलताको व्यवस्थापन चाहिँ भइसकेको छ। तर अब के हुन्छ भने सदस्यहरू इमान्दार भइदिनुपर्छ, सदस्यहरूलाई राम्रोसँग सहकारीको बारेमा बुझाउनुपर्छ। आफ्ना सदस्यसँगको सम्बन्ध राम्रो भयो भने कुनै पनि सहकारीहरू अप्ठ्यारामा पर्दैनन्। जुन सहकारीले आफ्ना सदस्यलाई चाहिँ हामी तपाईँहरूको हो अथवा तपाईँहरू हाम्रो हो भन्ने खालको बुझाउन सक्दैन, त्यस्तो सहकारीहरू मात्रै समस्या पर्ने हुन्। अहिले सहकारीहरूमा आएको चाहिँ समस्या टरिसकेको छ, अहिले चाहिँ सबै राम्रो भइसकेको छ।
सुधार भयो।
हजुर, सुधार भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सहकारीले जुन उद्देश्य लिएर आर्थिक रूपमा कमजोर मान्छेहरूलाई चाहिँ समेटेर हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ, त्यस्ता मान्छेहरूसँग हामी पुग्न सकौँ, उहाँहरूलाई हाम्रो कुरा बुझाउन सकौँ र उहाँहरूसँग जोडिएर गोलबन्द गर्दै हामी ठुलो अर्थात् धेरै सदस्य माझ पुग्न सकौँ भन्ने चाहिँ मैले मेरो यो मेसेज सम्पूर्ण सदस्यहरूमाझ, सम्पूर्ण नागरिकहरूमाझ पुर्याउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।